दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो बसाइमा पनि म विवश बुढाथोकी तपाईको माझमा उपस्थित भएको छु। आजको यो बसाइमा पनि तपाईको माझमा सिक्किमको एउटा निकै लोकप्रिय राष्ट्रिय गान लिएर आएको छु। यो गीत सिक्किम स्वतन्त्र हुनुभन्दा अगाडि सिक्किमको राष्ट्रिय गान रहेको थियो र सिक्किम नेपालको अभिन्न अङ्ग हो भन्ने सन्देश यो गीतले पनि दिएको छ। नेपाली भाषामा गाइएको यो गीत निकै लोकप्रिय रहेको छ। सिक्किमका विद्यालयहरूमा अहिले पनि विद्यार्थीहरूले राष्ट्रिय गानका रूपमा यो गीतलाई गाइरहेका छन्। सिक्किम राज्यका विभिन्न कार्यक्रमहरूमा पनि यो गीतलाई गाउने गरिन्छ। सिक्किममा निकै लोकप्रिय गीत रहेको छ। ढिला नगरिकन यो गीत तपाईको माझमा प्रस्तुत गर्दैछु है त।
जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा असीम, जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा असीम, यही हो हाम्रो धानको देश, तपोवन हो प्यारो सिक्किम। जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा असीम, यही हो हाम्रो धानको देश, तपोवन हो प्यारो सिक्किम। जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा असीम। फुल्छन् यहाँ आँगनै भरि, साँप गुराँस सुनखरी। फुल्छन् यहाँ आँगनै भरि, साँप गुराँस सुनखरी। स्वर्ग सरी सुन्दर देशको हाम्रो प्यारो प्यारो जन्मभूमि, जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा असीम, यही हो हाम्रो धानको देश, तपोवन हो प्यारो सिक्किम। जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा असीम। बतासले बोक्छ यहाँ तथागतका अमर बाणी। बतासले बोक्छ यहाँ तथागतका अमर बाणी। श्रद्धा भक्ति गर्छौँ सधैँ, श्रद्धा भक्ति गर्छौँ सधैँ।
जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा असीम, जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा असीम।
हो हाम्रो धनको देश, तपोवन हो प्यारो सिक्किम।
जहाँ बग्छ टिस्टा रङ्गीत, जहाँ कञ्चनजङ्घा असीम।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि।
दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया हामीलाई जानकारी गराउन नभुल्नुहोला, जसको लागि हामीलाई कमेन्टबाट तपाईले जानकारी गराउन सक्नुहुन्छ। यदि सुधार गर्नुपर्ने केही कुरा छ भने त्यो बारेमा पनि हामीलाई बताउन नभुल्नुहोला। सिक्किम नेपालकै अभिन्न अङ्ग हो भन्ने कुरा यो गीतले पनि प्रष्टसँग बोलेको छ, किनकि त्यहाँको पहिचान, त्यहाँको रीतिरिवाज, त्यहाँको संस्कृति र मेन कुरा भनेको त्यहाँको भाषा नै सिक्किम नेपालकै अभिन्न अङ्ग हो भन्ने हाम्रो मान्यता रहेको छ। र अझ विशेष गरी म त के भन्न चाहन्छु भने भूगोल मिल्ने क्षेत्रका र भाषा मिल्ने क्षेत्रका सम्पूर्ण जातिहरू एकजुट भएर एउटै छानामुनि रहन सकियो भने भोलिका दिनमा आफ्ना हक अधिकार र विश्व समुदायमा आफ्नो पहुँच बलियो हुनेछ, आफ्ना मागहरू, आफ्नो शक्ति बलियो हुनेछ, बलियो देखिनेछ। विश्व समुदायले पनि गोर्खाली समुदाय भनेपछि डराउने वातावरण बन्नेछ। गोर्खाली नेपाली समुदाय विश्वमै शक्तिशाली हुनेछ। त्यसैले हामी सबै नेपालीहरू एकजुट भएर एउटै देशको छानामुनि बस्न आजको दिनमा अति आवश्यक भइसकेको छ, किनकि भारत र चीन हाम्रो बीचमा रहेका छन्। यी शक्तिशाली देशले हामी गोर्खाली समुदायको अस्तित्वलाई काश्मीर, पन्जाब, तिब्बत जस्तै बनाउन पछि पर्ने छैनन्। त्यसैले हामी सबै एक हुनुको विकल्प छैन। जय देश, जय ग्रेटर नेपाल।